यी हुन् रमेश। यिनको प्रोफेसन सिधा सादा मान्छेलाई ठग्ने र लुट्ने। अनि यी हुन् कमला, एकदमै सचेत र चलाक। र यी हुन् कमलाका छोरा, जो नेपाल ब्याङ्कको IT डिपार्टमेन्टमा काम गर्छन्। आमाको सचेतपनको पछाडि यिनको ठूलो हात छ।
मम्मी, अफिस जान ढिला भयो, खाना रेडी भएन?
Hello madam.
नमस्ते, म नेपाल ब्याङ्कबाट बोल्दैछु।
तपाईँको केवाइसी अपडेट गर्नुपर्ने बेला भएको रहेछ। म तपाईँलाई एउटा सेक्योर एपको लिङ्क पठाउँछु, त्यो डाउनलोड गरेर ओटिपी इन्टर गर्नुहोस्, नभए तपाईँको खाता सधैँको लागि ब्लक हुन्छ।
ए, मैले लिङ्कमा क्लिक गरेर एप डाउनलोड गर्नुपर्ने? कुन एप? नेपाल प्रहरीको कि साइबर क्राइमको?
कोसिस राम्रो छ भाइ, तर नेपाल ब्याङ्कले कहिले पनि कल गरेर केवाइसी अपडेट गर्न, लिङ्कमा क्लिक गर्न, एप डाउनलोड गर्न वा ओटिपी इन्टर गर्न भन्दैन। त्यही भएर अब पुरानो तरिका छोड। तिमी जस्ता स्क्यामरहरू अहिले जेलभित्र हावा खाइरहेका छन्। त्यसैले आफू पनि बर्बाद हुने र अरूलाई पनि बर्बाद गर्ने गलत काम नगर। जिन्दगीमा सत्कर्म गरेर अगाडि बढ।
नेपाल बैंक लिमिटेडले तपाईलाई कहिल्यै पनि फोन गरेर वा सामाजिक सञ्जाल मार्फत केवाइसी अपडेट गर्ने बहानामा स्क्रिन सेयर गर्न लगाउने तथा password, OTP, pin code, card number, CVV वा कुनै पनि गोप्य विवरण माग्दैन। अनधिकृत व्यक्तिहरूले ब्याङ्कको नाम, लोगो र हुबहु ब्याङ्क जस्तै वेबसाइट प्रयोग गरेर तपाईलाई चिट्ठा परेको वा जागिरको प्रलोभन देखाएर तपाईको व्यक्तिगत जानकारी चोर्ने प्रयास गर्छन्। त्यसैले कमला र कमलाको परिवार जस्तै सधैँ सचेत र सतर्क बनौँ। विभिन्न ब्याङ्किङ फ्रडबाट बचौँ। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो ब्याङ्क।